नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्य प्रसाद धमला। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस् र 014489962 मा टेलिफोन गरेर अन्याय र व्यथितिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
विवादमा राष्ट्रपति भण्डारी, संविधानको रक्षक कि गम्भीर उल्लङ्घनकर्ता, गरिन्न राष्ट्रहित र जनजीविकामा बहस, आलोचना र खबरदारीमा रमाउँदै नेता। अस्तित्व मेटिने अवस्थामा सिंहदरबार वैद्यखाना, कसले बचाउने सयौं वर्ष इतिहास, सबल नेतृत्व छान्न र राजनीति रोक्न असफल राज्य संयन्त्र, कर्मचारीमा बढ्दैछ मनमुटाव। दोलखाका सडकमा ठेकेदारको मनोमानी, तीन तहका सरकारको रहस्यमय मौनता, केही महिनामा खण्डहर बन्ने यो कस्तो पिच, कहिले हट्ने हिलेर धुले सडकको बाध्यता।
तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। अब लागौँ आजको पहिलो विषयतर्फ। हाम्रो राज्य संयन्त्र यतिसम्म लाचार छ कि यहाँ जसले जे गरे पनि छुट पाउँछन्। नापी र मालपोतसँगै स्थानीय तहसम्मको सेटिङमा खोला मिच्ने, सार्वजनिक जग्गा कब्जा गर्ने भूमाफियाको गिरोह नै सक्रिय छ देशैभर। चाहे सडक, पुल, भवनको ठेक्कापट्टामा होस्, काम जस्तो गरे पनि हुन्छ, जति बेलासम्म अलपत्र पारे पनि हुन्छ। राज्यको कमजोर उपस्थितिले बिचौलियाहरू मोटाउने खेल जताततै भइरहेको छ। दोलखाको जफे मालु हावा सडक र ढोली खोला 0 किलोमिटर मालु डाँडागाउँ सडक खण्डमा 52 करोड खर्च गर्दा समेत हिलेर धुले सडकको शास्ति कायमै छ। कमसल पिचसँगै सडकमा ठेकेदारले गरेको मनमानी रोक्न स्थानीय तह, प्रदेश र सङ्घ सरकारसँगै जनप्रतिनिधिहरू तैचुप मैचुप छन्। दोलखा सहकर्मी अविरल बस्नेतले पठाएको यो रिपोर्ट हेरौँ।
यो दृश्य हो दोलखाको तामाकोशी गाउँपालिकाको जफे मालु हावा सडक खण्डको। दोलखाको तामाकोशी गाउँपालिकामा रहेको जफेको ढोली खोला जङ्गलबाट हावा च्यामासम्म पुग्ने सडक खण्ड कालोपत्रे भएको महिना दिन नपुग्दै उक्किएको छ। एक दुई स्थानमा मात्रै होइन, जताततै सडक खण्ड कालोपत्रे नै नरहने गरी भत्किएको यो बिजोक अवस्था हेरौँ। सडकको यो बेहाल अवस्थाले प्रश्न हुन्छ, निर्माण कम्पनीले गुणस्तरीय काम नगर्दा एक महिनामै कालोपत्रे उक्किएको। न सडकको छेउतिरको नाला व्यवस्थित छ, न त सडकमा बिछ्याइएको कालोपत्रे नै गुणस्तरयुक्त छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार मार्फत एडिबीको 88% आर्थिक सहयोग र नेपाल सरकारको 12% लगानीमा निर्माण भएको यो सडकको अहिलेको अवस्था फेरि एकपटक हेरौँ।
गरेका के भएको छ उठिएको छ हाल त्यसलाई।
ट्रिपल आर नामक संस्थाले यो सडकको ग्राभेल बिछ्याउने ठेक्का लिए पनि सडक खण्ड अनुसार स्थानीय पेटी ठेकेदारले काम गरिरहेका छन्। यो सडकको कुनै पनि स्थानमा गुणस्तरीय कालोपत्रे गरिएको छैन। सडक हस्तान्तरण गरेको 2 वर्ष नपुग्दै भत्किएको सडकबाट आजित भएका स्थानीय निर्माण पक्ष र स्थानीय तहसँग आक्रोश पोखिरहेका छन्।
पछिल्लो समयको कुरा गर्दा अहिले विभिन्न सडकका खण्डहरूमा जस्तै तामकोशी गाउँपालिकाको नजिकै त्यहाँ यतापट्टि जग्गाको विवाद मिलेन भनेर वर्षौँसम्म चाहिँ त्यो समाधान हुन सकेको छैन पालिकाभन्दा वरतिर। त्यो कस्तो नसक्नु त, अहिले सुविधा सम्पन्न अधिकार सम्पन्न स्थानीय सरकार छ, स्थानीय सरकारकै आँगनीमा चाहिँ त्यस्तो चाहिँ बाटोको त्यो बेहाल छ। वरतिर जति पनि बाटाहरू बनेका छन् त्यसको त्यस्तै अवस्था छ। मानिडाँडा नजिकै त्यति बेलाको चाहिँ जसले ठेक्कामा यो सडक पिच गर्ने काम गर्यो, उहाँसँग यहाँका सरकारवालाको नाताले मैले पनि धेरैचोटि त्यो कुरा राखेको थिएँ, तर उहाँहरूले हाम्रो कुरा धेरै सुन्नु हुँदो रहेनछ।
स्थानीय सरकारले जे किसिमले उहाँहरूलाई त्यति बेला ट्र्याकमा लाएर यो काम गराऊ भनेर क्वालिटीयुक्त काम गराउनु पर्थ्यो, त्यो अलिक कमी भएको कि भन्ने कुरा मलाई त्यतातिर लागिरहेको छ भने अहिले समग्रमा हामीले मतलब चाहिँ यो बाटोको बारेमा अत्यन्त शास्ति खेपिरहेका छौँ। अलिकति हाम्रो आफ्नो समुदायको तर्फबाट कमजोरी भन्नुपर्दा हामी सबै प्राविधिक बन्ने, सबै घर घरमा टोल टोलमा बाटो चाहिने के के भएर पनि हामीहरू चाहिँ आशातीत प्रगति हुन नसकेको कुरा अनुभूति हुन्छ भने अर्कातिर आधिकारिक निकायबाट, सडक विभागबाट, स्थानीय सरकारबाट, गाउँपालिकाबाट जहाँबाट जे किसिमले यो सडकलाई चाहिँ पहिलो प्राथमिकता राखेर जनताको एउटा विकासको पूर्वाधारको मुख्य खण्ड सडक हो, यो सडकका पछाडि आउने अरू पूर्वाधारका धेरै चाहिँ चिजहरू छन्।
उसै त गुणस्तरहीन पिच, त्यसमाथि पनि सडक माथिबाटै बगेको पानीको दृश्यले सडक खण्डहर बनेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला कार्यान्वयन इकाइ दोलखाले भने यो सडक प्रदेश सरकारको भौतिक पूर्वाधार कार्यालय सिन्धुपाल्चोकलाई बुझाइसकेको छ। तर कामको अनुगमन गरेर सम्झौता कार्यान्वयन गराउन कुनै पनि निकाय गम्भीर देखिएका छैनन्।
जति बेला पिच हुँदै थियो त्यो बेला नै हाम्रो स्थानीय तवरमा कुरा उठेकै हो कि यो पिच कमसल भयो, हामीले चाहिँ गुणस्तरको पिच भएन भनेर स्थानीय तवरमा जनताहरूले कुरा उठाइरहेका थिए। तर तत्कालीन गाउँपालिका स्थानीय सरकार जसकोले चाहिँ यो विषयमा त्यति चासो नदेखाएर कसरी हुन्छ छिटो काम सक्ने र झारा टार्ने गरी चाहिँ गएको स्थिति हो। त्यसले गर्दा अहिले हाम्रो चाहिँ सबै ठाउँमा यसो हेर्दाखेरि चाहिँ पिच नै कतिपय ठाउँमा त पिचै नगरे जस्तो, यहाँ पनि पिच गरेको थियो र भने जस्तो स्थिति छ। यसमा चाहिँ त्यो बेलाको जुन यहाँको निर्माण जिम्मा पाएको निर्माण कम्पनी र तत्कालीन स्थानीय सरकार यो चाहिँ यो सडकको यो दुरावस्था यस्तो हुनुमा जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ।
पहिलो प्याकेजको काम 2074 असारमा र दोस्रो प्याकेजको काम सोही वर्षको मङ्सिरबाट सुरु गरिएको थियो। 51 करोड 80 लाखमा सम्झौता भएको सडकमा सम्झौताको शर्त र लागत अनुसारको काम भएको देखिँदैन। पहिलो खण्ड भिरकोट हुँदै जफे मालु र सहरे जोड्ने करिब 15 किलोमिटर सडकको ठेक्का तामाङ कुमार जेबीले र दोस्रो खण्ड सहरेदेखि हावासम्मको करिब 11 किलोमिटर सडक बिरुवा मसदिङ देवी ओल्ड वाइट जेबीले लिएको थियो। समयमा काम नसक्दा पहिलो प्याकेजको जिम्मा पाएको तामाङ कुमार जेबीले त हर्जना मात्र 1 करोड 26 लाख तिरेको थियो। तामाकोशी गाउँपालिकाले भने सडक पिच गर्दा कुलेसो निर्माण नभएको र बाढी पहिरोका कारण क्षति भएको भन्दै ठेकेदारकै पक्ष पोषण गरिरहेको छ।
यस तामाकोशी गाउँपालिकाको वडा नम्बर 3 को जफे हुँदै जफेबाट सुरु भएको मालु सहरे च्यामा हावासम्म जाने यो बीच बाटो छ। यो बाटो चाहिँ ट्रिपल आर योजना अन्तर्गत र विशेष गरी यो भूकम्पपछि पुनर्निर्माण अन्तर्गत चाहिँ यो निर्माण भएको सडक हो। यसमा पिच चाहिँ यो सामान्य पिचको रूपमा यसको कुन क्वालिटी छ त्यो त यकिन भएन, तर पनि सामान्य रूपमा यसको पिच गरिएको छ र पिच गर्दाखेरि यो कुलेसो निर्माण अथवा कुलोहरू क्यानलहरूको निर्माण चाहिँ भएको छैन, नभएको कारण कतिपय ठाउँहरूमा र त्यहाँ पुरिएका कारणले कतिपय ठाउँहरूमा बाढी पहिरोको कारणले चाहिँ यो चाहिँ पिच बिग्रिन गएको छ। यो सडकलाई हामी अहिले यो वर्षको बर्सातका कारण चाहिँ धेरै क्षति पुग्न गएको छ र तत्काल अहिले हामीले दसैँ तिहारलाई यातायात सहज हुने गरी यसको मर्मतको काम हामी गाउँपालिकाको तर्फबाट गर्दैछौँ र पछि चाहिँ यो प्रदेश अन्तर्गतको सडक भएको हुनाले हामीले प्रदेशसँग पहल गरिरहेका छौँ र प्रदेशले यसको चाहिँ डिटेल एस्टिमेट गरेर लगेको छ र त्यसलाई पहल गर्दै हामी यस हिउँदसम्ममा फेरि यसलाई मर्मत र सम्भार गर्ने कामहरू गर्छौँ।
कामको सुरुवातमै गुणस्तरहीन काम हुँदा समेत सरकारवाला निकायले ध्यानै नदिएको पाइएको छ। ढोली खोला 0 किलोबाट मालु डाँडा गाउँ करिब 10 किलोमिटर सडकमै 20 भन्दा बढी स्थानमा कालोपत्रे नै गरिएको छैन। खोला खोल्सीहरू बढी भएको यो स्थानमा खोल्साहरूमा कजबे निर्माण समेत गरिएको छैन। यो सडक खण्डमा यतिसम्म हेलचेक्राइ छ कि तामाकोशी गाउँपालिका भएको स्थानमा नै सडक कालोपत्रे नहुँदा समेत स्थानीय तह बेमतलबी देखिएको छ। सडकमा बिछ्याइएको ग्राभेल पानीले बगाएको छ भने सडक छेउमा गाडिएका सबै कभरेज पिलरहरू पहिरोका कारण अलपत्र छन्। तर करिब 52 करोड खर्चेर बनाइएका सडक लगायतका पूर्वाधार निर्माणमा भएको मनोमानी रोक्न स्थानीय सरकार र सरकारवाला गम्भीर देखिँदैनन्।
कमसल काम गरेर सरकारी बजेटको दुरुपयोग ठेकेदार एक्लैले गरे वा स्थानीय तह र अन्य उपभोक्ता समितिको समेत मिलेमतो छ। यसबारे छानबिन हुन जरुरी छ।
हो, दोलखाको जफे मालु हावा सडक र ढोलीखोला 0 किलोमिटर मालु डाँडागाउँ सडक खण्डमा 52 करोड खर्च गर्दा समेत हिलेर धुलेछ। दसैँ तिहार लगायतका चाडपर्वमा देशैभर सवारी साधन र यात्रुको चाप सडकमा बढ्दै गर्दा सिङ्गो बागमती प्रदेशकै सडक सञ्जाल सुधार हुन नसकेको प्रश्न उठिरहेको छ। विकास आयोजनामा भइरहेको ढिलासुस्ती र सरकारी व्यवस्थाबारे जवाफ माग्न यति बेला हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता नवीन कुमार सिंहलाई। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
जुन यो सडक सञ्जाल विशेष गरी भौतिक पूर्वाधारको पाटोमा यहाँहरूले हेरिरहनु भएको छ, विकास आयोजनाको ठेक्का लाग्छ मन्त्रालय मातहतका विभिन्न निकायबाट, तर यो ठेक्का लगाउँदादेखि अन्तिम अवस्थासम्म चाहिँ अनुगमनै भएन, कमसल काम भयो भन्ने गुनासो छ नि व्यापक मात्रामा भएको के हो सर यो?
अब यस्तो छ, अब हाम्रो यो बागमती प्रदेश भनौँ न, प्रदेश स्थापना भइसकेपछि हामीले यो सडक विकास मन्त्रालयबाट विशेष गरेर टार्गेट गरेको सडकहरू भनेको चाहिँ गाउँपालिका केन्द्र जोड्ने सडकहरू हो होइन। त्यसपछिबाट दुईवटा जिल्ला जोड्ने सडकहरूलाई चाहिँ हामीले प्राथमिकताका साथ राखेका छौँ। हाम्रो यो प्रदेश सार्वजनिक सडक ऐनमा पनि हामीले चाहिँ त्यो किसिमको कुन कुन सडकहरू गर्ने भनेर हामीले चाहिँ राखेका छौँ।
होइन, प्राथमिकतामा सर मैले प्राथमिकताको कुरा गरेँ, प्राथमिकतामा त राख्नुभयो, काम भएन, कमसल भयो, भइहाले पनि कमसल काम भयो, हेरिएन भन्ने कुरो गरेको।
अनि मैले त्यही भने यस्तो त्यही मैले भनेको। अब तपाईँको त्यस्ता सडकहरू चाहिँ अब हाम्रोबाट भइरहेका छन्, सबै सडकहरू भन्दा पनि त्यस्ता किसिमका सडकहरूमा चाहिँ प्रायोरिटीका साथ हाम्रो चाहिँ जिल्लाहरूको कार्यालयहरूबाट सञ्चालन भइरहेको छ। अब कमर्सियल भन्दाखेरिमा अब तपाईँको चाहिँ जिल्लाबाट तपाईँको कार्यालयबाट त्यो किसिमका सडकहरूको अनुगमन भइरहेकै छ होइन। मन्त्रालयबाट पनि हाम्रो निर्देशनालयबाट पनि समय समयमा अनुगमन भइरहेकै छ। र अब हाम्रो चाहिँ मैले भनौँ न यो बागमती प्रदेशमा चाहिँ यो जनशक्तिको पनि अहिले चाहिँ अभाव भएकोले हामीले त्यस्ता किसिमका कालो, विशेष गरेर कालो पत्रे गर्ने सडक नै हो, अरू त होइन, कालो पत्रे सडक गर्ने सडकलाई नै भनेर हामीले चाहिँ रोड एक्सपर्ट भनेर प्रत्येक कार्यालयहरूमा एकजना राखेका पनि छौँ। त्यो गर्दाखेरि तपाईँको चाहिँ त्यस्तो कमर्सियलयुक्त कमर्सियल भनौँ न बनेको छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तै दोलखाका हामीले देखाइरहेका छौँ, केही समय अगाडि रिपोर्ट पनि देखाएका थियौँ, 6 महिनादेखि सडक बनेको 6 महिनादेखि कालोपत्रे उकिन्छ, खोल्सा खोल्सी हुन्छन्, प्वालै प्वाल पर्छ, अनि तपाईँको त्यो प्राविधिक जाँच गर्नेले हेऱ्यो चाहिँ के क्या अवस्थाले त देखाएन नि।
कुन कुन सडकको भन्नुभयो हजुरले?
जुन दोलखाका धेरै सडकको अवस्था उस्तै छ,
अब यस्तो छ, सब त्यही मैले अघि तपाईँलाई त्यही भएर भनेको जस्तै सब दोलखाका सबै सडकहरू अब हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशले नै गरेको चाहिँ होइन होला होइन।
बागमती प्रदेश मातहतको सडकको देखाइरहेछौँ हामी।
हामीले त्यो कुन सडकको नाम भन्नुभयो हजुरले?
जुन बागमती प्रदेशको चाहिँ विभिन्न किसिमका सडक, जस्तै भौतिक पूर्वाधार मन्त्रालय मातहतको चाहिँ सिन्धुपाल्चोक सेक्टरलाई चाहिँ हस्तान्तरण भइसकेका कतिपय सडकको कुरा गर्दैछौँ हामी।
हजुर,
के छ यसको अवस्था बुझ्नु भएको छ?
त्यही त। अब त्यो होइन, त्यसको अवस्था हामीले बुझेका छौँ होइन। गत वर्ष अब तपाईँको हाम्रो चाहिँ त्यस्तो कालोपत्रे सडक धेरै चाहिँ भएको छैन हाम्रो यो सिन्धुपाल्चोकबाट। बाँच्दा यो सिन्धुपाल्चोक जिल्ला र दोलखा जिल्ला चाहिँ हाम्रो पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकले हेर्ने हो।
हजुर
अब त्यो हिसाबले हामीले जति टार्गेट गरेका थियौँ त्यति कालोपत्रे भएको छैन। अब हजुरले जुन भन्नुभयो बाटोको चाहिँ कालोपत्रे नै छिया छिया भएको छ भन्नुभयो, त्यही भएर मैले कुन चाहिँ सडक रहेछ भनेर मैले बुझ्न खोजेको मात्रै।
हजुर,
त्यो हाम्रो पूर्वाधार विकास कार्यालयको नभएको पनि हुनसक्छ भनेर, किनभने त्यस्तो छिया छिया भएको त्यस्तो हामी यहाँ आएको समाचार आएको त हामीले तत्कालै हामीले यहाँबाट मोनिटरिङ गरेर निर्देशनालयबाट पनि गएर त्यो हामीले चाहिँ रोड एक्सपर्टहरू पठाएर हामीले त्यो हेर्ने गरेका छौँ।
होइन
मैले त्यही भएर कुन चाहिँ त्यस्तो सडक रहेछ भनेर हजुरसँग बुझ्न खोजेको।
हुन्छ, यो सडकको विषयमा हामी तपाईँलाई जानकारी गराउने नै छौँ। जस्तै यो सडक पूर्वाधारमा चाहिँ ठेकेदारले बेमानी गरिरहेछन् कि अथवा सरकारी तहबाट बजेट विनियोजन गर्न ढिलासुस्ती हुँदा चाहिँ काम रोकिएको छ कि?
हजुर,
बागमती प्रदेशकै समग्रको सडक सञ्जालको कुरा गर्नुपर्दा अस्तव्यस्त छ नि, अलपत्र छ नि, कहाँ समस्या छ सर, कहाँ समस्या छ?
अब दुइटै त्यस्तो अलपत्रै भनेर त त्यस्तो छैन होइन। अब हाम्रोमा चाहिँ अहिलेसम्म भनौँ न, अहिले हाम्रो यो गत 3 वर्षभित्रमा हाम्रो
जस्तै छैमले काठमाडौँ सडकको कुरा गरौँ, अलपत्र जस्तै छ।
अब छैमले काठमाडौँ सडकको कुरा गर्नुहुन्छ भने त्यो भर्खर अब हाम्रो ठेक्का लागेको एक वर्ष भयो होइन।
हजुर,
त्यसको म्याद भनेको यो असारसम्ममा तपाईँको म्याद छ। अब विभिन्न बिचमा चाहिँ कोरोना कारणले के को कारणले गर्दाखेरि तपाईँको चाहिँ काम गर्न नसकेको हो। तर अहिले तपाईँको चाहिँ छैमले काठमाडौँ सडक तपाईँको जुन प्रगतिमा काम भइरहेको छ, त्यसै गरेर माथिको फाकेल खण्डको पनि तपाईँको चाहिँ दुईवटा प्याकेजमा अहिले काठमाडौँदेखि फाकेल खण्डको तपाईँको चाहिँ एउटा खण्ड भने खण्ड र यता मकवानपुर खण्डको कुलेखानीदेखिको तपाईँ फाकेलसम्मको अर्को खण्डको तपाईँको भर्खर ठेक्का लाएर काम सुरु भएर जस्ट सुरु मात्र गरेको छ। यतापट्टि प्याकेजको त अझै कन्ट्र्याक्टमा गएकै छैन, उतापट्टि कन्ट्र्याक्टमा चाहिँ भर्खर सम्झौता भएर उता काम भर्खर सुरु गरेको छ। भने छैमलेको खण्डको हजुरले कुरा गर्नुभएको छ भने छैमलेको गत वर्ष एक वर्ष भयो सम्झौता भएको र त्यो अहिले चाहिँ त्यसको चाहिँ भनौँ न कम्तीमा पनि 25-30% तपाईँको चाहिँ प्रगति त्यसको भइसकेको छ। त्यहाँ अहिले विभिन्न समस्याहरू छन्, त्यहाँ घर टहराका तपाईँको चाहिँ क्षतिपूर्तिको कुराहरू छन्। त्यसपछिबाट मानिसहरूले त्यहाँ तपाईँको चाहिँ 10 मिटरको बाटो हामीले जुन स्तरोन्नति गर्ने ठेक्का लगाएको छौँ त्यो बाटो चाहिँ त्यहाँ जनताहरूबाट चाहिँ 10 मिटरको बाटोमा चाहिँ अलिक घर जग्गा पर्ने भयो भनेर उहाँहरूले काम गर्न नदिइरहनु भएको स्थिति छ। त्यसले गर्दाखेरि अलिकति के ढिलो भएको चाहिँ हो। त्यो विषयमा चाहिँ हामी पटक पटक उहाँहरूसँग सम्पर्कमा हिजो मात्र पनि हामी अस्ति मात्र पनि हामी त्यहाँको स्थानीय निकायसँग बसेर हामी चाहिँ छलफल गरेर आएको हौँ होइन। अब अहिले चाहिँ अब तपाईँको केही समस्या टुङ्गेको जस्तो उहाँहरूले पनि हामी स्थानीय निकायले हामी त्यसलाई पहल गरेर त्यसलाई अगाडि बढाउँछ, हामी विवाद हुन दिँदैन भन्नुभएको छ।
जस्तै नुवाकोट रसुवागढीको अवस्था चाहिँ के छ सर, बताइदिनुहोस् न।
अब नुवाकोट रसुवागढीको बाटो हाम्रोमा पर्दैन, त्यो सडक डिभिजनको होला त्यो चाहिँ प्रोजेक्ट होइन। नुवाकोटदेखि रसुवागढी जोड्ने बाटो हाम्रोमा पर्दैन
केही केही खण्डमा चाहिँ प्रदेशको पनि छ भन्ने कुरा छ।
होइन। विशेष गरी मैले त्यही भने हाम्रोमा जुन ठेक्का लागेका ठुल्ठुला योजनाहरू भनेको गाउँपालिका केन्द्र जोड्ने सडकहरू मात्र छ। अब रसुवामा हाम्रो भन्नुहुन्छ भने जिल्लो किलो भोरले पार्स्याङ भन्ने सडक मात्र हो अहिले हामीले गरिरहेको होइन। त्यसपछि नुवाकोटबाट भइरहेको भनेको हाम्रो चाहिँ यो गाउँपालिका केन्द्र जुन जोड्ने सडकहरू छ ती सडकहरू मात्र गरिरहेका छौँ।
जस्तै दसैँ लगायतका चाडपर्व नजिकिएका छन्, सडकको अवस्थाले चाहिँ यातायात व्यवसायी चालकहरू निकै नै दुखी छन्।
त्यो
यो सडकमा भोलि जोखिम बढ्ने हो कि भन्ने गुनासो गरिरहेका छन्। कहिले चाहिँ यो नेपालको सडक सञ्जालमा चाहिँ भय रहित भएर हिँड्न पाइन्छ? किन यो समस्या भइरहेछ? ठेकेदारले बदमासी गरिरहेछन् अथवा हामीले समन्वय गर्न सकेनौँ अथवा हाम्रो प्राविधिक जाँचमा कमजोरी भयो, बारम्बार भत्किने, ठेक्का लगाएका काम समयमा कहिल्यै नहुने, कहाँ छ समस्या?
यस्तो छ, मैले अघि पनि मैले हजुरलाई भने यो चाहिँ के भने वास्तवमै सडक बनाउने निकाय एउटा हामी बागमती प्रदेश मात्र छैनौँ। अब यो मेन समस्या चाहिँ के छ भने केन्द्रले नै अब संविधानको अनुसूचीमा चाहिँ भनौँ न राजमार्गको सडकहरू चाहिँ अब केन्द्रबाट गर्ने, त्यसपछि प्रादेशिक लोकमार्गहरू प्रदेशबाट गर्ने र स्थानीय सडकहरू स्थानीय निकायबाट गर्ने भनेकोमा अहिले केन्द्रबाट नै सडक ऐन तपाईँको त्यो रिभाइज भइसकेको स्थिति छैन र केन्द्रले कुन कुन सडकहरू गर्ने भनेर एकपल्ट लिस्टिङ त गरेको थियो।
हजुर
जम्मा 84वटा सडक मात्र उहाँहरूले चाहिँ अब लिस्टिङ गर्नुभएको थियो, करिब 13,000 किलोमिटर कति किलोमिटरको। तर त्यसभन्दा बाहेक पनि यो सङ्घीय सरकारबाटै भनौँ न यो सडक विभागबाटै आफ्नो आफ्नो डिभिजन कार्यालयहरूबाट थुप्रै त्यस्ता सडकहरू स्थानीय लेभलसम्मका सडकहरूमा चाहिँ काम भइरहेको छ।
हजुर
अनि त्यस्तै गरेर प्रदेशको पनि अब हामीले जुन अघि मैले तपाईँलाई त्यो प्रादेशिक सडक र जुन ऐन भन्यो, हामीले ऐन चाहिँ बनायौँ, त्यो अनुसार प्रदेश सरकारमा कति सडक छन् त भन्दा मान्छेको बुझाइ के छ भने प्रदेशमा चाहिँ अहिले गएर हाम्रो कार्यालय बसेको छ अनि त्यहाँ भएभरिका सबै सडक चाहिँ प्रदेश सरकारले नै सञ्चालन गरिरहेको हो कि भन्ने छ। मैले त्यही भएर अघि मैले हजुरलाई के भन्यो भने हाम्रो अहिले विशेष गरेर दुईवटा जिल्ला जोड्ने सडक र तपाईँको चाहिँ गाउँपालिका केन्द्र जोड्ने सडकमा फोकस हो र त्यसमा चाहिँ भन्दा बाहेकका स्थानीय सडकहरूमा पनि तपाईँको चाहिँ निर्माण भइरहेको छ।
हजुर हजुर
हामीले चाहिँ अब ठ्याक्कै बागमती प्रदेश सरकारको कुन चाहिँ सडक हो भनेर हामीले अझै पनि तपाईँको चाहिँ यो भनौँ लिस्टिङ गर्न नसकेकोले अलिक प्रदेशबाट यो स्थानीय निकायहरूबाट तपाईँको चाहिँ वास्तव बाटो बिग्रिने बित्तिकै मर्मत सम्भारका लागि भनेर हाम्रोमा आउने चाहिँ गरेछ। त्यसको लागि गत वर्षदेखिबाट हामीले चाहिँ मर्मत सम्भारमा पनि हामी जानुपर्छ, हामीले नै बनाइसकेका सडकहरूलाई पनि मर्मत सम्भार गर्नुपर्छ र जिल्लाका केही महत्त्वपूर्ण सडकहरू जुन चाहिँ अब स्थानीय निकायको अथवा सङ्घीय सरकारको उसमा पर्दैन भनौँ न त्यो अनुसूची अनुसार त्यस्ता सडकलाई चाहिँ प्राथमिकता राखेर हामीले मर्मत सम्भार गर्नुपर्छ भनेर हामीले गत वर्षदेखि मर्मत सम्भारमा पैसा चाहिँ राखेका छौँ। तर त्यति पैसाले मात्रै तपाईँको चाहिँ कतिपय सडकहरूमा हामीले हेरालु पनि राखेका छौँ हामीले बनाएका सडकहरूमा।
हजुर।
तर त्यति पैसाले मात्रै अहिले हजुरले जस्तो भन्नुभयो दसैँ अगाडि जो मर्मत सम्भार गर्ने धेरै माग आएको छ, तर त्यो मर्मत सम्भारमा राखेको पैसाले चाहिँ सबै बाटो हामीले मर्मत सम्भार गरिसकेको स्थिति चाहिँ छैन। तर हाम्रै प्रदेश सरकारले चाहिँ अब अहिलेसम्म आइडेन्टिफाई गरेका आफूले बनाएका सडक र यो बाटो चाहिँ वास्तवमा प्रदेश सरकारको हो भन्ने किसिमका बाटोहरूमा चाहिँ उहाँहरूले त्यही आफ्नो बजेटले को सीमाले भ्याएसम्म मर्मत सम्भार चाहिँ गरिरहनु भएको छ।
भनेपछि तीन तहका सरकारबीच समन्वय नहुँदा ठेकेदार पक्षलाई नियमन गरेर सही ठाउँमा राख्न नसक्दा पनि समस्या भयो, यो वास्तविकता हो।
त्यो चाहिँ त्यो समस्या चाहिँ छ। वास्तवमै अब कुन सरकारले काम गरिरहेको हो भनेर तपाईँको कुन सरकारले कुन कुन स्तरको बाटोमा चाहिँ काम गर्ने हो भन्ने कुरा चाहिँ क्लियर नभएकोले सबै अलिकति तपाईँको चाहिँ ऊ नै छ होइन। भनौँ न कुनै एउटै बाटोमा पनि कुनै एउटा सेक्सनमा चाहिँ सङ्घीय सरकारले काम गरिरहेछ, कुनै सेक्सनमा चाहिँ प्रदेश सरकारले काम गरिरहेछ, अनि त्यसपछि कुनै स्थानीय सरकार तहले पनि त्यही बाटोमा काम गरिरहेछ। अनि बाटो तपाईँको पहिरो गयो भने अथवा त्यहाँ बिग्रियो भने त्यसपछि उसलाई मर्मत गरिदिनु पऱ्यो भनेर त्यसको कार्यालय चाहिँ प्रदेशमै हुने, प्रदेशकै कार्यालय हुने भएकोले प्रदेश कार्यालयमा चाहिँ बढी दबाब छ, त्यो बाटो चाहिँ मर्मत गरिदिनु पऱ्यो भनेर। तर त्यो बाटो चाहिँ वास्तवमै प्रदेश सरकारको हो कि सङ्घीय सरकारको हो कि स्थानीय सरकारको हो भने चाहिँ कहीँ पनि आइडेन्टिफाई भइसकेको स्थिति चाहिँ छैन कि।
हस् हस्, यो जानकारीको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्रालयका प्रवक्ता नवीन कुमार सिंह। पक्कै पनि हाम्रो सवाल यति हो, प्रदेश वा स्थानीय तह अनि सङ्घीय सरकार मार्फत जोसुकैबाट ठेक्का लागेका सडक भए पनि समयमै बोल कबुल अनुसार ठेकेदारले काम गरून् र ठेकेदारले भुक्तानी पाउनुपर्ने समयमा सरकारी निकायबाट उनीहरूले गरेको कामको भुक्तानी होस्।
आपसमा समन्वय गरेर सडक सञ्जाललाई चुस्त दुरुस्त राख्ने काम सरकार र ठेकेदार पक्षले गरून्, यसैका लागि हाम्रो खबरदारी। अब लागौँ आजको अर्को विषयतर्फ। यति बेला देशको राजनीति तीन कितामा विभाजित छ। एउटा किताको नेतृत्व रवि लामिछाने सहित आफूलाई स्वतन्त्र दावी गर्नेहरूले गरिरहेका छन् भने अरू दुई कितामा विगतका राजनीतिक दलहरू नै विभाजित छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो विवादित नागरिकता विधेयकमाथि कुनै धारणा सार्वजनिक गर्न तयार छैन। तर दोस्रो पटक प्रमाणीकरणका लागि पठाइएको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेसँगै एमाले, राप्रपा नेपाल सहितका दलहरूको एउटा खेमाले राष्ट्रपतिको कदमको समर्थन र स्वागत गर्दा सत्तारूढ गठबन्धनका घटक दलहरूले भने असन्तुष्टि पोखिरहेका छन्। राष्ट्रपति भण्डारीले विधेयक रोकेपछि उठेका प्रश्न र राजनीतिमा देखिएको कित्ताकाट समेटिएको यो रिपोर्ट हेरौँ।
यतिबेला देशमा नयाँ राजनीतिक द्वन्द्व सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी विधेयकलाई प्रमाणीकरण गर्न अस्वीकार गरेसँगै एक थरीले संविधानको गम्भीर उल्लङ्घन भएको भन्दै आपत्ति जनाइरहँदा एमाले सहित कतिपय दल र तिनका नेता कार्यकर्ताले देश र राष्ट्रियताको पक्षमा राष्ट्रपतिले संविधानभन्दा माथि उठेर साहसिक कदम चालेको भन्दै प्रशंसा गरिरहेका छन्। राष्ट्रपतिले 15 दिनको समय सीमा भित्र विधेयक प्रमाणीकरण नगरेको आक्रोश सबैभन्दा बढी मधेसवादी दलका रूपमा उदाएका जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले पोखिरहेका छन्। देशका तराई मधेसका कतिपय स्थानमा राष्ट्रपति भण्डारीको विरोधमा पुतला दहन नै भएको छ। यो हेर्नुहोस्। यता राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष ओलीको आदेश पालक नेकपा एमालेको नेता कार्यकर्ता जस्तो भूमिका निर्वाह गरेको भन्दै विरोध भइरहँदा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले खुसियाली मनाउँदै समर्थनमा र्याली नै निकालेको छ। यो पनि हेरौँ। पार्टीका भातृ संगठन र भगिनी सङ्घ संस्था मात्रै नभएर सिङ्गो दल र नेताहरू नै राष्ट्रपतिको यो कदमबाट दुई धारमा विभाजित भएका छन्। एमाले राष्ट्रपतिले यसअघि नै विधेयक फिर्ता पठाउँदादेखि अहिलेसम्म बचाउ गर्दै आएको छ। नेपालको संविधान अनुसार संसदको दुवै सदनबाट पहिलो पटक पारित भएर आएको विधेयक चित्त नबुझे राष्ट्रपतिले फिर्ता पठाउन सक्ने व्यवस्था छ। तर दोस्रो पटक पारित भएको विधेयक प्रमाणीकरण गर्ने भन्दा अर्को विकल्प संविधानले राष्ट्रपतिलाई दिएको छैन। विधेयक 15 दिनभित्र प्रमाणीकरण नभए स्वत सक्रिय हुने व्यवस्था पनि संविधानमा छैन। राजपत्रमा प्रकाशित हुनु पूर्व राष्ट्रपतिबाट प्रमाणीकरण हुनै पर्छ। त्यसैले निर्धारित 15 दिनको समयमा प्रमाणित नभएपछि बहुविवादित नागरिकता विधेयक संविधान त अहिले निष्क्रिय भएको छ। विधेयक निष्क्रिय बनाउन राष्ट्रपति भण्डारीले खेलेको भूमिकालाई सत्तारूढ गठबन्धनमा रहेका चार राजनीतिक दलले संवैधानिक व्यवस्थामाथि नै प्रहार भएको निष्कर्ष निकालेका छन्। सत्ता गठबन्धनका घटक दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले संयुक्त विज्ञप्ति जारी गरी राष्ट्रपतिले संविधानको पालना गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको आरोप लगाएका छन्। संविधानमा नभएको अधिकार आफै सिर्जना गर्दै राष्ट्रपतिले विधेयकलाई तुवाइदिएपछि सत्तारूढ दलहरू रुष्ट बनेका छन्। सत्ता गठबन्धनको यो विज्ञप्ति पनि हेरौँ। सत्ता गठबन्धन दलका नेताहरू त राष्ट्र अध्यक्षबाटै संविधानको गम्भीर उल्लङ्घन भएको दावी गरिरहेका छन्। उनीहरूले राष्ट्रपतिबाट निष्पक्ष र अभिभावकीय भूमिका निर्वाह हुन नसकेको भन्दै आपत्ति जनाएका छन्। यो सुनौ।
प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको सङ्घीय संसदको घोर अपमान र अवमूल्यन भएको छ। राष्ट्रपतिको यो कदमबाट एकातिर नागरिकता प्राप्त गरिसकेका नेपाली आमाबाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको यो बैठक ठहर गर्दछ।
नागरिकता विधेयक निष्क्रिय भएपछि अब के गर्ने भन्नेमा सत्ता गठबन्धनले प्रष्ट धारणा भने सार्वजनिक गरेको छैन। राष्ट्रपति विरुद्ध न्यायालय जाने पहिलो विकल्प भए पनि न्यायालयले मरिसकेको विधेयकलाई बिउताउने आधारहरू खासै देखिँदैन। अब नागरिकता विधेयकलाई कानुनी हैसियत दिन नयाँ संसदको प्रतीक्षा गर्नुको विकल्प देखिँदैन।
पुनः विचार गर्नुहोस् उहाँले र चाहिँ उहाँले यसमा दस्तखत गरेर प्रमाणीकरण गरेर पठाइदिनुहोस्। अहिले पनि त्यो ठाउँ छ, म त्यसलाई होइन भन्दिनँ। उहाँले 15 दिन नलगाउनु पर्ने नगाउनु भयो, त्यतिसम्म मात्रै त्रुटि भएको छ। तर यो हुँदै नभएर त्यसलाई थन्क्याएर मात्रै राखिदिने र यसलाई चाहिँ म लागु नै गर्न दिने भन्ने हट चाहिँ उहाँले गर्नुहुन्न, त्यो नगर्नुहोस् भन्ने मेरो अनुरोध हो। बाँकी कुरा त के छ भन्नुहुन्छ भने सबै पक्षबाट यसमा उत्तेजनामा आउने काम छैन। हामी सबैले चाहिँ उत्तेजित नभइकन संयमपूर्वक यसलाई चाहिँ के छ भने टुङ्ग्याउनुपर्छ। कुरो चाहिँ ठिक भएन, कुरो ठिक नभए पनि उत्तेजनामा आएर झन् बिग्रिन्छ कुराहरू। त्यस कारणले गर्दाखेरि सरकारलाई पनि म अपिल गर्छु के छ भने सरकारले पनि चाहिँ के छ भने अब राष्ट्रपतिसँग द्वन्द्व बढाउने भन्दा पनि आफ्नो कामहरू सुरसुराएर अगाडि बढाउनुपर्छ। सरकारको प्रयत्नहरू जारी रहनुपर्छ यी नागरिकताको विधेयक अगाडि बढाउन कसरी सकिन्छ भन्ने कुरामा। सबै पक्षले संयम साथ चाहिँ के छ भने चुनावमा जानुको म विकल्प देख्दिनँ।
दलहरूभित्र राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने चर्चा चले पनि संसदको कार्यकाल सकिएको अवस्थामा यो सार्वजनिक खपत बाहेकको विकल्प हुन सक्दैन। अर्को प्रतिनिधि सभाको निर्वाचनपछि राष्ट्रपतिको पनि नयाँ चुनाव हुने भएकोले शीतल निवासमा भण्डारीको कार्यकाल बढीमा 3 महिना मात्रै बाँकी छ। तर आफ्नो दुई कार्यकालमा राष्ट्रपति भण्डारी प्रशंसा बटुल्ने कदममा भन्दा विवाद बढाउने भूमिकामा सक्रिय देखिएकी छन्। तर राष्ट्रपति कार्यालयले सधैँ उनको कदमको बचाउ गर्दै आएको छ।
त्यो त संविधान अनुसार मिल्नु पर्यो नि त। हचुवाको भरमा गर्नुहुन्छ, संसदमा छलफल गर्नुहुन्न, संसदीय समितिमा पठाउनुहुन्न, एउटा अपोजिसनको कुरा यस्तो कुन हो कि एउटा पनि कमादेखि फुल स्टप तपाईँले गर्नुहुन्न, एउटा सम्माननीय राष्ट्रपति हेड अफ the स्टेटको चाहिँ सम्मान पनि गर्न जान्नुहुन्न, है विधेयक ल्याउनुहुन्छ कि ल्याउनु राष्ट्रपतिको संविधानमा जानकारी पनि गराउनुहुन्न, अनि उहाँले भन्ने बित्तिकै गरिहाल्ने। यहाँलाई नै म भन्छु, उहाँले भन्ने बित्तिकै उनीहरूले पठाउने गरे। राष्ट्रपति भनेको रबर स्टाम्प होइन, राष्ट्रपति देशको संरक्षक हो, संविधानको पालना गर्ने हो, संविधानको पालना गर्ने उहाँको कर्तव्य हो। उहाँको जनताको विल बुझ्नुपर्छ। त राष्ट्रपतिको के काम, यतिको सुरक्षा छ, यतिको खर्च भइरहेछन्, त्यो त के अरे मुलुकको सुरक्षा, मुलुकको अखण्डता भएको बेलामा चाहिँ भिटो, अरू कन्ट्रीमा भिटो प्रयोग गर्छन्, तर त्यही बेलामा त उहाँले संरक्षण गर्ने हो। नागरिकता सम्बन्धी विधेयक चाहिँ यति सबै संवेदनशील छ कि यसलाई हचुवाको भरमा नलिउँ। अब कहाँबाट कसरी सरकारले लिनुभएको छ त्यो त उहाँले जानुहोस्, यहाँले पनि पत्ता लगाउनु होला। अहिले 5 दलले चाहिँ सार्वभौम सत्ता सम्पन्न राजनीतिक दल होइन, राजनीतिक दलका शीर्षस्थ नेताहरूले जे मन लागेको छ त्यही गरिराख्नु भएको छ। सरकारले जे मनलाई संविधान पनि पढ्नुहुन्छ कि हुन्न, चाहिँ विधेयक ल्याउँदाखेरि सम्मानीय राष्ट्रपतिसँग एकचोटि सल्लाह पनि गर्नुहुन्न।
हुन त राष्ट्रपति भण्डारीले संविधानको मर्म र भावना अनुसार नागरिकता विधेयक नआएको भन्दै केही सुझावसहित संसदमा फिर्ता पठाएसँगै नयाँ बहस सुरु भएको थियो।
संसदमा यो विधेयकको विषयले छलफल पाउनुपर्नेमा सत्ता गठबन्धन दलले बैठक राखेर उल्टै हुबहु उसै गरी फिर्ता पठाउने निर्णय सुनाएपछि राष्ट्रपति भण्डारीले आफूमाथिको अपमान महसुस गरेकी थिइन्। दलहरूको अहमताले समेत नागरिकता विधेयकमा राष्ट्रपति मौन बस्ने अवस्था आएको कतिपयको आकलन छ। नेकपा एमाले राष्ट्रपतिले विवादित नागरिकता विधेयक रोकेर संविधानको रक्षा गरेको जिकिर गरिरहेको छ। राष्ट्रपति कहाँ विधेयक पठाउँदा सरकारले नै संविधानको धारा 81 को उल्लङ्घन गरेको समेत एमाले र कतिपय संवैधानिक कानुनका जानकारले बताउने गरेका छन्। यो धारा अनुसार कुनै पनि विधेयक ल्याउँदा प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने, राष्ट्रपतिले मागेका अन्य आवश्यक विवरण पनि प्रधानमन्त्रीले दिनुपर्ने भनिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संविधान अनुकूल संशोधन नगरिएको नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको निर्णय स्वाभाविक भएको भन्दै समर्थन गरेका छन्। यो पनि हेरौँ। यता नागरिक स्तरमा समेत राष्ट्रपतिको भूमिकालाई लिएर पक्ष र विपक्षमा बहस भइरहेको छ। केहीले संविधानको रक्षा गरेको, देशी विदेशीको दबावलाई पूरा गर्न नदिएको भन्दै राष्ट्रपतिको बचाउ गर्दा केहीले गलत भएको भन्दै आलोचना गरिरहेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक यी केही अभिव्यक्ति पनि हेरौँ। प्रादेशिक पहिचान सहितको नागरिकता, महिलाहरूको लैङ्गिक हकको कार्यान्वयन, वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धमा संविधान अनुकूल संशोधन नगरिएका कारण पारित नभएको दावी एमाले, राप्रपा नेपालसहित राष्ट्रपति कार्यालयले गरिरहँदा सत्ता गठबन्धन दलका नेताहरू राष्ट्रपति भण्डारीको भूमिका दलीय कार्यकर्ताका रूपमा भएको आरोप लगाइरहेका छन्। ओली सरकारको 3 वर्षे कार्यकालमा जे जस्ता विधेयकपछि तत्काल अनुमोदन गर्ने दुई दुई पटक केपी शर्मा ओलीले असंवैधानिक तरिकाले संसद विघटनको सिफारिस गर्दा सदर गरिदिने राष्ट्रपति भण्डारीले राष्ट्राध्यक्षको निष्पक्ष भूमिका निभाउनु पर्ने राष्ट्रपति संस्थालाई नै विवादित बनाएको र अविश्वास पैदा गराउने काम गरेको भन्दै आलोचना भइरहेको छ।
हो, राष्ट्रपति भण्डारीमाथि सत्ता गठबन्धन दलबाट हुँदै आएको हेपा व्यवहार होस् वा भण्डारीको आफ्नै पक्षपातपूर्ण भूमिका, यी दुवै पाटोबाट विवाद बल्झिएको छ। ओली सरकारका पालामा जुनसुकै विधेयक आँखा चिम्लेर छाप लगाउने राष्ट्रपति भण्डारीले दुई दुई पटक संसद विघटनको कदममा समेत छाप ठोकेर विगतमा समेत यतिबेला राष्ट्र अध्यक्षका रूपमा हेरिने राष्ट्रपति संस्थालाई नै विवादित बनाएकी छन्। यो गल्ती आगामी संसदको कार्यकालमा राष्ट्रपति, सरकार अनि दलहरूले नदोहोर्याउन्, बस हाम्रो खबरदारी यसैका लागि। अब लागौँ अर्को विषयतर्फ। कार्यकारी निर्देशकमा डाक्टर सबरी शाह र डाक्टर श्यामबाबु यादव मध्ये को भन्ने विवादले थलिएको सिंहदरबार वैद्यखाना अहिले झनै लथालिङ्ग बनेको छ। करिब 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्यखाना यति बेला चरम राजनीति र सही नेतृत्व पठाउन सरकारबाटै भइरहेको व्यवस्थाले अस्तित्व नै मेटिने अवस्थामा पुगेको छ। तत्कालीन राजा प्रताप मल्लको पालामा आयुर्वेदिक औषधि उत्पादन गर्ने उद्देश्यले स्थापना भएको वैद्यखाना आखिर किन दिन प्रतिदिन धाराशायी भइरहेको छ त? वैद्यखानामा झङ्गिएको राजनीतिक गुटबन्दी र सुधारमा सरकारबाटै हुँदै आएको व्यवस्थाबारेको यो रिपोर्ट हेरौँ।
करिब 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्यखानालाई यति बेला आफ्नै अस्तित्व जोगाउन गाह्रो परेको छ। इतिहास मेटिने गरी सिंहदरबार वैद्यखानामा भइरहेको गतिविधि छेउमै रहेको देशकै प्रशासनिक केन्द्र सिंहदरबारका शासक प्रशासक टुलु टुलु हेरेर बसिरहेका छन्। राजा प्रताप मल्लको पालामा आयुर्वेदिक औषधि उत्पादन गर्ने उद्देश्यले स्थापना भएको वैद्यखाना दैनिक धराशायी भइरहेको छ। 2052 सालबाट सिंहदरबार वैद्यखाना विकास समितिको रूपमा सञ्चालित भएसँगै वैद्यखाना निरन्तर ओह्रालो लागेको देखिन्छ। वैद्यखानाको वर्तमान अवस्था एकपटक हेरौँ। कुनै समय 160 प्रकारका औषधि उत्पादन गर्ने वैद्यखानालाई अहिले आफ्नो कारखानामा कति थरी औषधि उत्पादन हुन्छन् भन्ने हेक्का समेत छैन।
वैद्यखानाका कर्मचारी विक्षेप कसैले 20 त कसैले 70 थरी औषधि बन्छ भन्दै लाजमर्दो जवाब दिइरहेका छन्। पछिल्लो 6 महिनादेखि त वैद्यखानाले औषधि नै उत्पादन गर्न सकिरहेको छैन। यति बेला वैद्यखानाका मेसिन बन्द छन्। कर्मचारी हाजिर गर्ने दिन कटाउने गरिरहेका छन्। अझ कार्यकारी निर्देशक पदको लडाईँले वैद्यखानाका कर्मचारी नै आजित भएका छन्। कार्यकारी निर्देशकमा डाक्टर सबरी शाह र डाक्टर श्यामबाबु यादवको लडाईँले सिंहदरबार वैद्यखाना लथालिङ्ग छ। एकले अर्कालाई दोषारोपण गर्दै वैद्यखाना डुबाउने खेलमा लागिरहेका छन्।
तालाबन्दी छ, यो त आधिकारिक रूपमा मानव सर्वोच्च अदालतको चिठीको अनुसार, के अरे अन्तरिम आदेशको अनुसार मन्त्रालयले मलाई चिठी दियो हैन, त्यो हिसाबले त मैले काम गर्न पाउनुपर्ने हो। तर अहिले यो यति हुँदाहुँदै पनि बडा राम्रो क्वेसन गर्नुभयो, कार्यकक्षको तालचा बन्द छ हैन, गाडी अध्यक्षले आफै हिँडिराख्नु भएछ हैन, त्यो अब अधिकार अध्यक्षलाई हो कि होइन, प्रशासनिक आर्थिक अधिकार अध्यक्षलाई हो कि होइन, उहाँले हैन आफै आएर मिटिङ गर्नुहुन्छ। अहिले पनि डाक्टर श्यामबाबु आउनुहुन्छ यहाँ र डाक्टर श्यामबाबु यादव र अध्यक्ष डाक्टर बाबुराज अमात्य र यहाँको कर्मचारीहरूले, केही कर्मचारीहरूले अझै पनि मिटिङ हुन्छ वैद्यखानामा। त्यो मिटिङ गर्ने अधिकार हो कि होइन उहाँ हाजिर भइसकेपछि र अध्यक्षले त्यस्तो गराउन मिल्छ कि मिल्दैन? म अहिले पनि त्यो के अरे अफिसको बा 1 झ 8250 नम्बरको गाडी छ, तर म अहिले चढिरहेको छैन। म बा 2 ब 472 नम्बरको बाइक जुन सुमन झाले बुझेर्नु भएछ उहाँको नाउँमा छ, उहाँसँग मैले मागेर चढिरहेको छु। तर त्यो गाडी प्रयोग गर्ने अधिकार अध्यक्षलाई छ कि छैन? यदि छ भने मैले उहाँलाई रोक्न त गएको छैन, उहाँले नै प्रशासनिक आर्थिक सबै अधिकार प्रयोग गर्नुहोस् न, म हाजिर गरेर बस्छु, मैले डिस्टर्ब गरेको छैन। तर त्यसरी एउटा अध्यक्षले संस्थालाई बन्धक बनाउन मिल्छ त?
वार्षिक 5 करोड रुपियाँ बराबरको औषधि बिक्री गर्ने वैद्यखानाको लक्ष्य केही वर्ष यता निरन्तर ओह्रालो लाग्दैछ। आर्थिक वर्ष 2074-75मा 5 करोड 54 लाखको औषधि बेचेको वैद्यखानाले 77-78मा 2 करोड 68 लाख 62 हजारको मात्रै औषधि बिक्री गरेको तथ्याङ्कले देखाउँछ। जडीबुटी खरिद प्रक्रिया अगाडि बढे पनि हालसम्म जडीबुटी आइसकेको छैन। उत्पादन भएका औषधिहरूको समेत बिक्री वितरण हुन सकेको छैन भने औषधि भण्डारण गर्न बनाइएको गोदाम नै अस्तव्यस्त छ। र अब तपाईँलाई म गोदाम देखाउँछु। वैद्यखानाको च्यवनप्रास धेरै औषधि छन्, नाम कतिले बिर्सिसक्नुभयो होला। शिलाजित यस्तो उत्पादन गर्ने, च्यवनप्रास, अझै कति धेरै औषधिहरू छन्, त्यो कति नाम त हामीलाई पनि स्मरण छैन, तर उपभोग गर्ने उपभोक्तालाई राम्रोसँग थाहा छ सिंहदरबार वैद्यखानाले कस्ता कस्ता औषधिहरू उत्पादन गर्छ भनेर। र ती औषधिहरू अब औँलामा गिन्तीका 2, 4, 5, 8, 10 यतिमा सीमित छन्। 150 भन्दा बढी विभिन्न प्रकारका औषधि उत्पादन गर्ने वैद्यखाना आफै सुस्ताएको छ, निधाएको छ। आखिर किन? यो गोदामभित्र छौँ हामी। यो च्यवनप्रास सिंहदरबार वैद्यखानाले विशेष यो यासा गुम्बा सहितको स्पेसल च्यवनप्रास उत्पादन गर्दै आएको छ, जसको माग बजारमा अत्याधिक छ। तर बजारमा माग अनुसारको उत्पादन र यो पूर्ति गर्न सकिरहेको छैन वैद्यखानाले। अहिले यहाँ देख्नुभएको यो च्यवनप्रास हो। अहिले यो केही बर्खा र गर्मीयामको समय हो, जाडो महिनासँगै यसको माग बजारमा ह्वात्तै बढ्छ, तर त्यो बजारमा बढेको मागलाई वैद्यखानाले पूर्ति गर्न सक्दैन र डाबर नेपाल र पतञ्जलि जस्ताका च्यवनप्रासहरू बजारमा छ्याप छ्याप्ती जान्छन्, तर नागरिकले खोजेको, नागरिकको विश्वास भएको वैद्यखानाले पुर्याउन सक्दैन। किन? सबैभन्दा ठुलो प्रश्न यही छ। र गोदामभित्रको यो दृश्य हेर्न सक्छौँ, यहाँ एक्सपायर भइसकेका औषधिहरू पनि यहीँ छन्। यो गम्भीर लापरवाही हो। यो स्टोर हो, यहाँ उत्पादन भएको र उपभोग गर्न मिल्ने वस्तु मात्रै राखिनुपर्छ र एक्सपायर भएका औषधिहरूलाई विस्थापित गर्ने या त्यसको व्यवस्थापन गरेर नष्ट गर्ने छुट्टै प्रावधान छ जुनसुकै निकायको पनि, चाहे खानेकुराको होस्, चाहे पिउने कुराको होस्, चाहे लगाउने कुराको होस्, हरेक चिजको जुन चिज एक्सपायर हुन्छ त्यसको व्यवस्थापन गर्ने आफ्नै कार्यविधि र आफ्नै प्रावधान रहेको छ। तर खै यहाँ लागू भएको देखिन्न। यहाँ चुकेको छ वैद्यखाना। र अर्को हेर्नुहोस् यो दृश्य, यो सामान्य दृश्य हो, यसलाई धेरै बहसको विषय बनाउनु पर्ने त होइन, तर यो दृश्यले बहसको विषय बनाउँछ। यो वैद्यखानाभित्रको औषधि उत्पादन भएपछि स्टोर गर्ने कक्ष हो र यहाँ परेवाको गुण छ। ल हेर्नुहोस्, यो फोहोर यहाँ छ अनि औषधि यही कोठाभित्र छन्। एउटा सामान्य झ्यालको मर्मत गर्न नसक्ने अवस्थामा पुग्यो सिंहदरबार वैद्यखाना। बुझ्ने त यही हो हामीले, होइन भने यहाँ यतिका धेरै कर्मचारी, 3 दर्जनभन्दा बढी कर्मचारी जो रहेका छन् कि उनीहरूको नजरमा पुगेन? यहाँका सम्बन्धित फाँटका प्रमुखको नजर किन पुगेन? यहाँका कार्यकारीको नजर किन पुगेन? यहाँका अध्यक्षको नजर किन पुगेन? यो प्रश्न हामी गरिरहेका छौँ। यहाँभित्रको वास्तविकता दर्शकलाई देखाउँदा वैद्यखाना अहिले पुरानै संरचना तथा उपकरणको भरमा नाम मात्रैको छ, तर वैद्यखानालाई सुधार गर्ने आँट र साहस कसैको देखिँदैन। राज्यका निकाय एकपछि अर्को विवाद पारेर वैद्यखानालाई ध्वस्त पार्न लागिरहेका छन् भन्दा फरक पर्दैन, किनकि एउटै पदमा दुईजनाको लडाइँ हुँदा समेत मिलाउने पक्षमा कुनै निकाय देखिँदैनन्। उत्पादन र बिक्रीको व्यवस्थित योजना नबनाइँदा बजारमा भारतीय कम्पनीहरूको नै जगजगी छ। नेपालमा करिब 50वटा आयुर्वेद औषधि उत्पादन गर्ने उद्योग छन्। नेपाली बजारमा करिब वार्षिक 6 अर्ब रुपियाँको आयुर्वेद औषधि कारोबार हुने गरेकोमा 4 अर्बभन्दा बढी भारतीय कम्पनीकै बजार छ। करिब 2 अर्बभन्दा कमको बजार नेपाली कम्पनीका उत्पादनले धानिरहेका छन्। यस्तो अवस्थामा वैद्यखानाले आफ्नो उपस्थिति बलियो बनाउनु पर्नेमा कार्यकारी पद र कर्मचारीको आन्तरिक विवादकै कारण वैद्यखाना थप धराशायी बनिरहेको छ।
त्यसैले त यहाँ समस्या बढेर यत्रो डुबेको।
कतिजना त्यस्ता चाहिँ कति छन्?
कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
दसौँ तहको सबरी डाक्टर साहब नै हो,
दसौँ तह डाक्टर सबरी
कति?
डाक्टर सबरी शाह नै होइन, उहाँ चाहिँ बिना दरबन्दी हो।
एकजना दसौँ तहको, त्यसैले त डुबाएको छ नि। त्यही कार्यकारी मन छ, त्यसैले चाहिँ आर्थिक कारोबार सञ्चालन गर्छ अनि उसको पर्फर्मेन्स पनि देखिन्न, ऊ पनि भ्रष्टाचार हुन्छ।
बिना दरबन्दीको हाजिर मात्र भर्ने यहाँ।
हो, यहीँबाट आएको छ।
हाजिर गरेर कार्य चाहिँ ऊ पनि दिएको थियो, निमित्त कार्यकारी पनि दिएर त यहाँ बवाल भएर अनि
थाहा छ मलाई
हजुर,
अहिले यो भएको हो नि त।
त्यो थाहा छ मलाई। साउन 11 गते, साउन 11 गतेदेखिको लफडा हो
संस्था डुबाएको उसैले हो,
त्यो खरिदमा भयो,
यो।
डुबाएकै उसैले हो क्या।
खरिदमा जडीबुटी
होइन श्रावण 11 को
डुबाएकै पऱ्यो भन्नु।
खरिदमा
मात्रै होइन, उहाँको उसमा बस्नु बस्नु
76 साउन 21बाट हो उहाँ, 76 साउन 21बाट हो क्या।
उहाँ आए, जस्तै उहाँ आएपछि जडीबुटी खरिदमा म्याम, उहाँ आएपछि यो खरिद हुन्थ्यो नि जडीबुटी, यसमै उहाँले खेल्न खोज्नुभयो ठेकेदार मार्फत भन्ने कुरा आएको थियो, के हो?
यो भएको थियो
के के हो के के हो, अब हामीले के
होइन, त्योभन्दा पनि मेन चाहिँ जस्तो मानौँ न,
हाम्रो के अरे
हाजिरमा परेको कर्मचारीलाई साँचो र ऊ चाहिँ दिएपछि उसको यहाँ पर्फर्मेन्स देखिन्न, उसले त जे पनि गरेको हो नि त, कुरो त्यही हो।
त्यो के अरे बाहिरको कम्पनीको औषधि यहाँ बनाउने मेन चाहिँ त्यहाँनिर त्यो
बाहिरको औषधि पनि यहाँ बन्न थाल्यो उहाँ
बन्यो
बाहिरको औषधि यहाँ
आएपछि।
बन्यो।
बनाएर नै यो संस्था धरापमा परेको हो। उसले करोडौँ कमाउँछ, यहाँको लोगो बेचिया छ,
तर तपाईँले सोधिदिनु होला होइन, यहाँको लोगो वैद्यखानाको लोगो राखेर बिक्री भयो क्या।
सबै त्यो कहाँ कसले बनाउँछ त्यो दिनेश कसले बनाउँछ, कहाँ कुन उद्योगले त्यो चाहिँ के
नेपाल सरकारको लोगो राखेर। हजुर, यदि नचिरिकन हुँदैन, अब के गर्ने?
10 करोड रुपियाँभन्दा बढी आयुर्वेद औषधि उत्पादनको क्षमता भएको वैद्यखानामा अहिले वर्षमा 1 करोड रुपियाँ बराबरको उत्पादन पनि छैन। कति मात्रामा औषधि उत्पादन भइरहेको छ भन्ने तथ्याङ्क आफै वैद्यखानासँग नहुनु दुर्भाग्य हो। गत वर्ष साउन 24 देखि कर्मचारी कल्याण कोषका लागि आन्दोलनरत छन्। 64 जनाको दरबन्दी रहेको वैद्यखानामा हाल 42 जना स्थायी कर्मचारी कार्यरत छन्। तर वैद्यखाना सुधार गर्न न राज्यको कुनै निकायले ध्यान दिएको छ, न त आफूलाई कार्यकारी निर्देशक दावी गर्ने डाक्टर सबरी शाह र डाक्टर श्यामबाबु यादवले नै सकेका छन्। दुई कार्यकारीको लडाईँ र वैद्यखानाको बेइज्जतीबारे हामी निरन्तर खबरदारी गर्नेछौँ। करिब 400 वर्ष पुरानो इतिहास बोकेको यो सिंहदरबार वैद्यखाना यति बेला आफै जर्जर हुने अवस्थामा पुगेको छ। हो, आज सिंहदरबार वैद्यखाना आफै इतिहास त हुने होइन भन्ने चिन्ता यति बेला आम मानसमा यो चिन्ताले सताएको छ सबैलाई। हो, कुनै एक समय सिंहदरबार वैद्यखानाको औषधिको नाम सुन्ने बित्तिकै हरेक नागरिकका मन मस्तिष्कमा कण्ठ हुन्थे र यहाँका औषधि बजारमा छ्याप्ती पाउँथे। नागरिकले प्रशस्त रूपमा यहाँका औषधिमाथि विश्वास गर्दै प्रयोग गर्थे। वैद्यखाना आर्थिक रूपमा सबल बनेको थियो, बलियो बनेको थियो। तर पछिल्ला केही वर्षमा यस सिंहदरबार वैद्यखाना दिन प्रतिदिन धराशायी बन्दै गइरहेको छ। हो, आखिर को हुन् त सिंहदरबार वैद्यखानाभित्रका धमिराहरू? राज्य संयन्त्रभन्दा बलिया हुन् या राज्य संयन्त्र आफै उनीहरूका अगाडि निरही छ? मन्त्रालयले, विभागले किन सिंहदरबार वैद्यखानालाई बलियो बनाउन खोजिरहेको छैन? यो गम्भीर प्रश्न छ। यस्तै उत्पादन गर्ने औषधिहरू हेर्ने हो भने आम नागरिकले भनिरहेका छन् नेपाल जडीबुटीको देश। जडीबुटी मात्रै बेच्यो भने पनि यो मुलुक आफै सक्षम र धनी बन्न सक्छ। तर विडम्बना हाम्रो यो 400 वर्ष पुरानो इतिहास बोकेको वैद्यखाना आफै इतिहासमा विलय हुने त होइन भन्ने चिन्ताले सबैलाई पोल्दै गर्दाखेरि आज तपाईँलाई म वैद्यखानाको यो गोदामभित्रबाट अहिले उत्पादन गर्दै गरेका औषधि र वास्तविकता जोडिरहेको छु। दर्शकवृन्द, विशेष गरी हेर्ने हो भने छिमेकी मुलुक भारत, जहाँ आयुर्वेदप्रति अझै पनि नागरिकको उत्तिकै विश्वास छ र त्यहाँ त आयुर्वेदको कुरा गर्दा बाबा रामदेव, जसलाई नेपालका नागरिकले पनि राम्रोसँग चिन्छन् यो गुरुका रूपमा, र उनले उत्पादन गर्दै गरेका सामग्री जुन पतञ्जलि जो नेपालमा पनि नागरिकले उपभोग गरिरहेका छन्, तिनै रामदेवलाई सयौँका सयौँ रोपनी दिन सक्ने सरकार, तिनै रामदेव बाबाको कम्पनीलाई जडीबुटी दिन सक्ने सरकारले वैद्यखाना किन बनाउन चाहँदैन? यहाँनिर गम्भीर प्रश्न छ, या यहाँभित्र ठुलो सेटिङ छ भन्ने खालको प्रश्न स्वाभाविक रूपमा उब्जिरहेको छ। यो होइन हामीले उठाइरहेको होइन, यो आवाज नागरिकले सोधिरहेको आवाज हो र वैद्यखाना परिसरभित्रै चल्छ यो कुरा। र वैद्यखानाकै केही कर्मचारी यो वैद्यखाना सकाउन लागिरहेका छन्। बाबा रामदेवको कम्पनीसँग मात्र नभइकन बजारमा रहेका छ्याप छ्याप्ती आयुर्वेद जति पनि केन्द्रहरू छन्, औषधि उत्पादन गर्ने आयुर्वेद औषधालयहरू छन्, त्यहाँसँगको सेटिङमा वैद्यखाना सकाउने खेल भयो भनिरहेछ।
हो, सरकारी स्वामित्वको यो वैद्यखाना भन्दा निकै पछि अर्थात् केही वर्षअघि खुलेका निजी आयुर्वेदिक औषधि उत्पादक कम्पनी नाफामा छन्। उनीहरूको आयुर्वेदिक औषधि बजारमा हारालुस भइरहेको छ। तर यति ठुलो विश्वास अनि इतिहास बोकेको सिंहदरबार वैद्यखाना किन बलियो बन्न सक्दैन, बनाइँदैन? यो गुरु रामदेवलाई औषधि उद्योग र अस्पताल खोल्न जग्गादेखि आर्थिक सहयोग गर्छौँ भन्दै घोषणा गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा र उनको मन्त्रीमण्डलको टिम किन आफ्नै वैद्यखानाको हालत देख्दैन? राज्य संयन्त्रबाटै भइरहेको सिंहदरबार वैद्यखाना डुबाउने खेल, कमिसनका लागि गरिने झेल लगायतका मनोमानी आगामी कार्यक्रममा समेत उठान गर्नेछौँ। हाम्रो फलोअप जारी रहनेछ। हवस् त आजका लागि कार्यक्रम जनताको इजलास यति नै। अर्को कार्यक्रममै तपाईँहरूकै गुनासो र समस्याको उठान र समाधान खोज्ने प्रयाससहित उपस्थित हुने नै छौँ। प्राइम टाइम्स HD हेर्दै रहनुहोला। नमस्कार।